ल है साथीहरू, चियर्स।
यति बेला हामीले आरती बुढा।
हेलो नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियो पर्खेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज हाम्रो विद्यालय खोल्ने अन्तिम दिन, अब आउँदै गरेको बडा दसैँ तिहार तथा छठको बिदा हुँदैछ। हामी आज विद्यालयको अन्तिम दिनमा आज सम्पूर्ण हाम्रो महिला स्टाफहरू यहाँ यसरी बसेर ग्यादरिङ गरिरहेका छौँ। एक आपसमा शुभकामना आदान प्रदान व्यक्त गर्नको लागि हामी एक ठाउँमा उभिएका छौँ र बसेका पनि छौँ है। उभिए मात्रै छैन, हामी बसेका पनि छौँ। र आज हामी यसको उपलक्ष्यमा एउटा सानो सानो पार्टी पनि छ, मोमो पार्टी, चाउमिन पार्टी, यही त हो हामीले खाने पार्टी। त्यसपछि अब रमाइलो तपाईँहरू आज मजाले अहिले एकछिनपछि हेर्नुहुनेछ। यो मोमो चाउमिन नखानेहरूलाई चाहिँ उहाँहरूले के खानुहुन्छ उहाँको इच्छा अनुसार त्यो पनि छ। त्यो पनि तपाईँहरू सबैलाई हामी देखाउनेछौँ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्दै रहनुहोला। यो खाइसकेपछि फेरि आज हाम्रो विद्यालयको अर्को एउटा खतरा प्रतियोगिता छ, भलिबल प्रतियोगिता, सरहरूको भलिबल प्रतियोगिता चलिरहेको छ। त्यहाँ हामी हेर्नको लागि, उहाँहरूलाई हौसला बढाउनको लागि, हुटिङ गर्नको लागि हामी त्यहाँ जानेछौँ। साथीहरू सबैजना एकदमै भिडियो रमाइलो हुनेवाला छ, सबैजनाले भिडियोलाई हेर्दै गर्नुहोला। अब एकजनालाई चाहिँ ट्याक्क चाउमिन आइहाल्यो। ल है, रेखा म्याडमको फोन आएको छ है।
ताराको होटलमा कहाँ छौ?
पानी खाऊ न छोरी, भित्र पानी खाऊ सानो।
ड्रेस लाइन आउनु भएको।
हेर न चकट्टी भिजाइदिएर अहिले मार्नुहुन्छ है। अब यसरी साथीहरू बसेको बेला मोबाइल चाहिँ नचलाउनु है साथी।
कार्यक्रममा
मोबाइल कसरी चलाउनु अहिले पाइन्न है, मोबाइल गोजीमा। मोबाइल चाहिँ एक्लै भए चलाउनु। यतैबाट हो क्या। हेर्सले भन्नुभएको थियो कि हामी कार्यक्रम सकेर आउँछ, तपाईँहरू जाँदै गर्नु, दुईचोटि भन्नुभयो। यो मोबाइल नचलाउनु भने राख्नु राख्ने राख्ने बन्द। मोबाइल राख्ने, मोबाइल एक्लै घरमा ल है, स्वागत छ है रेखा म्याडमलाई। खै अर्को
कान्छो खै माइला जेठा
आयो, जेठा माइला जुम्ल्याहाको परिवार आयो।
जुम्ल्याहाका परिवार
आयो।
आयो जुम्ले, आयो जुम्ले।
आफ्नो आफ्नो भाग समात्नुहोस् है।
ओइ माइलो जुम्ले हेर्छ उस्तै। ओइ माइलो जुम्ले तोला खानु। पिरो अचार पनि
पिरो अचार।
पिरो भने पाँचवटा खुर्सानी पिसेर है मलाई।
यता पनि पुग्यो।
ए रेखा म्याडम कहाँ बस्नुहुने हो?
ओइ जुम्ले।
त्यो भनेको
कति समस्या आउँछ, कति के आउँछ।
नानीलाई यता यहाँ। हजुर हुन्छ।
अब कति त?
तिनवटा त नगर्नुहोस् पो जेठालाई त। अब अझै म्यामलाई एकजनालाई पुगेको छैन यहाँ, एक ठाउँमा अझै पुगेको छैन। हजुर भित्र पनि हो है। हजुर हजुर अझै एक ठाउँमा आइपुगेको छैन। ल छु ल न।
फर्सी अलिअलि खाइरहेको थिएँ, अनि एउटा तल पठाइदिएँ, एउटा घर खाएँ, एउटा बारीन, अनि एउटा घर पठाइदिएँ कि आमाले फर्सी खाने भन्नुहुन्छ, अनि ल्याएर हिजो फर्सी लैजाऊ फर्सी त्यो पछि फर्सी फल्दै फल्दै छोडै छैन।
यस्तो मात्रै देखाउने मात्रै देखाउने।
यत्रो
भयो भयो धेरै।
ए दिदी पानी पनि पाइन्छ हो।
रेखा म्याडमलाई त्यहाँ छ है।
दुईटै बच्चा त।
समाउने मात्रै हो, खाने होइन। आब्बली गर्ने।
हजुर।
भिडियो बनाउनु न गङ्गा म्याडम।
बनाइराखेको छु त।
स्याहारको जानुभएछ र। गरेर दुई प्लेट खुवाउँछु भनेर। केही खाइ त अगाडि
पटुकी कसेर कम्मरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै गोटा। त्यसो भए तपाईँलाई धेरै धेरै धन्यवाद। ल बढ्दै पर्छ। जाऊँ ल। बडा दसैँ, शुभ दीपावली तथा छठ पर्व 2081को अवसरमा रुकुम पश्चिम मुसिकोट नगरपालिकाभरिका शिक्षकहरूबीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता सुरु भएको छ। हाम्रा स्कुलबाट पनि सरहरूले भाग लिनुभएको छ र उहाँहरूको लागि हौसला बढाउन, हुटिङ गर्नको लागि हामी यहाँ चाहिँ खेल स्थान श्री सरस्वती माध्यमिक विद्यालय सल्ले रुकुममा हामी भर्खरै आउँदैछौँ। म्यामहरू, हामी जोसका साथ आएका छौँ है। नमस्कार सर। नमस्कार सबैजना। हामी आयौँ है। होइन, तपाईँहरू बस्नुहोस्।
कति बेला हुन्छ सर हजुरहरूको?
अब साथीहरू, हाम्रो सरहरूलाई हुटिङ गर्नको लागि हामी श्री सरस्वती माध्यमिक विद्यालय सल्ले रुकुममा आएका छौँ। अब एकैछिनमा 1 मिनटपछि हाम्रो सरहरूको मैत्रीपूर्ण भलिबल प्रतियोगिता सुरु हुनेवाला छ। श्री त्रिभुवन जनता उच्च माध्यमिक विद्यालय खलङ्गा रुकुम र श्री यमुना नन्द नमुना माध्यमिक विद्यालय सेरीगाउँ रुकुम बीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता हुँदैछ। म तपाईँहरूलाई अब सिधै खेलतर्फ जोड्न चाहन्छु है त।
यति बेला हामीले पश्चिमतिरको कोदोमा यमुना नन्द मावि सेरीगाउँका सरहरू देखिरहेका छौँ भने पूर्वतिरको कोदोमा तुर्जा मावि खलङ्गाका सरहरू हुनुहुन्छ। यसपछिको खेल भौतिक कार्यक्रम हुने भएकोले गोला पर्खाको लागि
यो पहेँलो ड्रेस लगाएको टिम चाहिँ श्री त्रिभुवन जनता माध्यमिक विद्यालय खलङ्गा रुकुमको हो भने उतापट्टि सुन्तला कलरको ड्रेस लगाएका सरहरू चाहिँ श्री यमुना नन्द नमुना माध्यमिक विद्यालय सेरीगाउँ रुकुमको टिम रहेको छ यो। 1 नम्बर जर्सी दिपेन्द्र चौधरी सर। हुनुहुन्छ, हुनुहुन्छ।
खेल सुचारू भइरहेको छ। सर्भिस गर्दैछ तुर्जा मावि खलङ्गा। सर्भिस राम्रो थियो तर जाली तोडेसम्म सकेन। यसको फाइदा
पहिलो गाँसमै ढुङ्गा पो लाग्यो त हौ।
मावि सेरीगाउँले लिएको छ भने नम्बर रहेको छ 1-0।
कसले आयो?
राम्रो सर्भिस गरेर मावि सेरीगाउँले आफ्नो पक्षमा नम्बर रहेको छ 2-0।
2 नम्बर है, सेरीगाउँको 2। के खै म चिन्दैन।
प्रयास राम्रो थियो तर जाली तोडेसम्म सकेन। यसको फाइदा मावि सेरीगाउँले लिएको छ भने नम्बर रहेको छ 3-0।
अल्छी च्याउ।
फेरि पनि राम्रो सर्भिस गरेर मावि सेरीगाउँले आफ्नो पक्षमा नम्बर थप्न सफल भएको छ भने नम्बर रहेको छ 4-0।
सुरुको चरणमा सेरीगाउँको अलिकति राम्रो देखिएको छ।
राम्रो सर्भ गरेर मावि सेरीगाउँले फेरि पनि आफ्नो पक्षमा नम्बर थप्न सफल भएको छ भने नम्बर रहेको छ 5-0। प्रयास राम्रो थियो तर जाली तोडेसम्म सकेन। यसको फाइदा मावि सेरीगाउँले लिएको छ भने नम्बर रहेको छ 6-0।
राम्रो सर्ट प्रहार गरेर तुलजामावि खलङ्गाले पनि खाता खोल्न सफल भएको छ भने नम्बर रहेको छ 1-6। यसपछिको खेल घैँटो खेल कार्यक्रम हुने भएकोले दर्ता गर्न इच्छुक म्याडमहरू र दर्ता शुल्क नबुझाएका म्याडमहरूले यथाशीघ्र रूपमाथि मञ्चमा सम्पर्क गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। सर्ट राम्रो थियो तर बल आउट हुन पुगेको छ र यसको फाइदा तुलजामावि खलङ्गाले लिएको छ भने नम्बर रहेको छ 2-6। त्यति बेला मावि सेरीगाउँले नम्बर थप्न सफल भएको छ भने नम्बर रहेको छ 7-2। राम्रो सर्भिस गरेर फेरि पनि मावि सेरीगाउँले आफ्नो पक्षमाथि नम्बर थप्न सफल भएको छ भने नम्बर रहेको छ 8-2। प्रयास राम्रो थियो तर असफल हुन पुगेको छ। यसको फाइदा तुलजामावि खलङ्गाले लिएको छ भने नम्बर रहेको छ 4-8। सर्भिस राम्रो थियो तर बल प्रवेश हुन सकेन। यसको फाइदा मावि सेरीगाउँले लिएको छ भने नम्बर रहेको छ 9-4।
लु पारी हेर्नु नम्बर ऊ त्यहाँ। त्यहाँ पल्टाउँदा देख्नुहुन्न त फेरि।
प्रयास राम्रो थियो तर बल आउट हुन पुगेको छ र यसको फाइदा मावि सेरीगाउँले लिएको छ भने नम्बर रहेको छ 10-4। नेपाल शिक्षक महासंघको अध्यक्ष ऋषिकेश राजकोट आउँछ, कृपया मञ्चमा सम्पर्क गर्नुहोला। छिटो आउनु, छिटो। राम्रो सर्ट प्रहार गरेर मावि सेरीगाउँले आफ्नो पक्षमाथि नम्बर थप्न सफल भएको छ भने नम्बर रहेको छ 11-5। राम्रो सर्ट प्रहार गरेर तुलजामावि खलङ्गाले पनि आफ्नो पक्षमाथि नम्बर थप्न सफल। गेम कसले जित्छ त्यो हेर्न बाँकी नै छ।
यति बेला पहिलो चरणको खेलमा चाहिँ हाम्रो स्कुल श्री यमुनानन्द नमूना माध्यमिक विद्यालय सेरीगाउँ रुकुमले जित हात पार्न सफल भएको छ। पहिलो सेट एकदमै 50% भन्दा बढी नम्बरले जित्न सफल भएको छ। हार्दिक बधाई छ। त्यसपछि अब दोस्रो चरणको खेल के हुन्छ हेरौँ है त।
खेल सुचारू भएको छ।
रातिले पनि मचाइदिने हो।
बल आउट हुन पुगेको छ।
वरिष्ठ खेलाडीले त्यही गर्दा हुन्छ।
यसको फाइदा तुलजामावि खलङ्गाले लिएको छ भने नम्बर रहेको छ 1-0। प्रहार राम्रो थियो तर जाली प्रवेश हुन सकेको छैन र यसको फाइदा तुलजामावि खलङ्गाले लिएको छ भने नम्बर रहेको छ 2-0।
हाई हाई भन न तिमी पनि।
मावि सेरीगाउँले पनि खाता खोल्न सफल भएको छ। नम्बर रहेको छ 1-2। राम्रो प्रयास गरेर तुलजामावि खलङ्गाले फेरि पनि आफ्नो पक्षमाथि नम्बर थप्न सफल भएको छ भने नम्बर रहेको छ 3-1। यसपछिको खेल घैँटो खेल कार्यक्रम हुने भएकोले खेलमा भाग लिनुभएका म्याडमहरू गोला प्रथा विधिमा क्लबले तयारी अवस्थामा बस्नको लागि हार्दिक अनुरोध गर्दछौँ। सेरीगाउँले आफ्नो पक्षमाथि नम्बर थप्न सफल भएको छ भने नम्बर रहेको छ 2-3। सर्भिस आउट हुन पुगेको छ र यसको फाइदा तुलजामावि खलङ्गाले लिएको छ भने नम्बर रहेको छ 4-2।
नखाने नखाने के यस्तरी फाल्नुहुन्छ?
प्रयास राम्रो थियो तर बल आउट भएको छ र यसको फाइदा पूर्व मावि खलङ्गाले लिएको छ भने नम्बर।
अब गणेश सरले सर्भिस गर्दै हुनुहुन्छ।
यसो पर्खिन त नि त्यो भन्दा
को ल्यायो सात
फेरि पनि मावि सेरीगाउँले आफ्नो पक्षमा नम्बर थप्न सफल भएको छ। नम्बर रहेको छ
यो कुरै कता गयो बल?
5-6।
ल है अब। के हो, केही बुझिएन।
होइन क्या, यहाँ भित्र जाँदा फल भएको थियो कि तपाईँको।
फेरि पनि नम्बर मावि सेरीगाउँले लिएको छ। नम्बर रहेको छ 6 बराबर। नम्बर रहेको छ 7 बराबर। यो घैँटो खेलको लागि दर्ता गर्नुभएका सम्पूर्ण खेलाडीहरू मञ्चमा उपस्थित भइदिनु होला। छिटोभन्दा छिटो घैँटो खेलको लागि, घैँटो खेलको लागि छिटो पुग्न
कल्पना म्याम खै त?
हजुर।
आउनु भएन नि?
उपस्थित भइदिनु।
24-12, सेरीगाउँ 24, खलङ्गा 12।
घैँटो खेलमा भाग लिनुभएका आदरणीय म्याडमहरू छिटोभन्दा छिटो मञ्चमा गोलतर्फ पुग्नको लागि
ए ताली त बजाऊ अब।
उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यति बेला 12को पनि पक्ष भएर मावि सेरीगाउँले दुवै सेट हात पारिसकेको छ।
भन्नु न। यति बेला चाहिँ दोस्रो चरणको खेल पनि सेरीगाउँ मावि सेरीगाउँले जित्न सफल भएको छ। आदरणीय सरहरूलाई धेरै धेरै बधाई छ। खलङ्गालाई पनि धन्यवाद खेलमा सहभागी हुनुभएकोमा।
मावि सेरीगाउँ क्याप्टेन र पूर्व मावि हार्दिक अनुरोध गर्दछौँ।
सरहरूलाई धेरै धेरै बधाई छ। यो जित्नुको कारण फेरि हामी हुटिङ गर्न आएर हो नि।
अब के स्टाइल ल्याउँछ एउटा कोरो को
अब यसपछि भने महिला शिक्षकहरूको लागि मैत्रीपूर्ण घैँटोफोर प्रतियोगिता सुरु हुन गइरहेको छ। हाम्रो यमुना नन्द नमुना माध्यमिक विद्यालय सेरीगाउँ रुकुमबाट गणेश पुन म्याम चाहिँ प्रतियोगितामा सहभागी हुनको लागि जानुभएको छ। उहाँलाई हामी बेस्ट अफ लक भन्छौँ र अब एकछिनपछि हामी घैँटोफोर प्रतियोगिता पनि तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ।
आरती बुढा कैलदेव। एकछिन एकछिन, स्टार्ट भएको छैन अझै, एकछिन एकछिन सर। हजुर,
ल है त, पहिलो सहभागी जानुभएको छ है कसेर।
उहाँ फल भयो।
आरती बुढा मगर।
लट्ठी काँधमा राख्नुपर्ने छ, किनभने पछि अगाडि झिक्यो भने फेरि त्यो चोट लाग्न सक्छ। ल स्टार्ट, सुरु गरिदिनुहोस्।
हावा आउँछ त्यहाँ त, हावा आउँछ।
सरहरू रेखाभन्दा बाहिर, सरहरू रेखाभन्दा बाहिर जानु होला कृपया। र स्वयंसेवक छात्रा,
नछोड्दैन।
आमालाई भिडियो गराउने ठिक्क छ।
स्वयंसेवक छात्रा त्यहाँ पोलमा
आऊ
लट्ठी त बोक्नु भएको छ है उहाँले पनि।
बाहिर कोही पनि नबोलिदिनु होला। मन राखी बिक, अब मन राखी बिक हुन्छ बिस्टेन बोर्डिङबाट। मन लट्ठी पनि पड्काउनु होला।
बसेर लाने छ उनीहरू।
कृपया बाहिरको नबोलिदिनु होला।
के खोज्दै हुनुहुन्छ के उहाँले? मृग खोज्दै हुनुहुन्छ क्या? सरको टाउको पनि पक्का पारेको छ उनीहरूले।
टाउको पड्केला है कसैको अहिले साइडमा लाग्नु होला। भोलि जान्छ पड्काउनु।
कहाँ हो क्या टुल्ने?
बाहिरको कृपया नबोलिदिनु होला प्लिज।
कसरी त्यसले बुक उठाउँछ। अब पट्कार्नु भयो अब। अब छोरी आवाज सुन्नुहुन्छ क्या उहाँले कताबाट बोल्छन् भन्ने। पालै आएन अरूको त। देखिन्छ कि भनेर फेरि अरूले शङ्का गर्नुभयो। देखिन्छ कि भनेर शङ्का गर्नुभयो।
ल उहाँ विजय घोषणा गर्न चाहन्छौँ हामी, उहाँ विजय भइसक्नु भएको छ।
ऊ यहाँ फेरि अरूलाई शङ्का लागिसक्यो। अब हामीले सरलाई बल जिताएर हामी चाहिँ अब घरतिर फर्किँदैछौँ।
जाँदैछौँ। भोलि के गर्ने? फाइनल हेर्न आउने हो?
आउने के भने म त आइन्छु।
हामीलाई सल्लाह गरौँ।
के छ?
कति बेला हुन्छ सर? अहिले भन्न सक्दिनँ है।
सकेसम्म प्रयास गरौँ।
प्रयास गरौँ।
सबैले अब एकचोटि यता हेर्नुहोस् है।
हस् साथी।
हेलो, अब एकचोटि सबैले यता हेरौँ।
हेलो।
अब आज
म चाहिँ हस्पिटल चेक गराउन पनि आएको है।
आएको, अब के गर्ने, खेल हेर्न पनि आएको।
यो त गेम पनि हेरेको।
खेल हेर्दा हेर्दै सरलाई
हामी त स्पेसल खेलमै हो।
सरले
म चाहिँ यसो स्वास्थ्यको चेकअप पनि हो कि विशेष
जितिहाल्नुभयो, सरलाई हार्दिक बधाई छ। अब भोलिको फाइनल खेल हेर्न जिताउन फेरि आउनु होला है।
ल ल
अब साथीहरू, आजको भिडियो यस्तै यस्तै भयो। साथीहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा लिएको छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै सम्पूर्ण साथीहरूलाई अब हामी भोलिदेखि आफ्नो घरमा आफ्नो गन्तव्यमा हुनेछौँ। करिब एक महिनासम्म हाम्रो भेट हुने छैन साथीहरू। के गर्ने, म त रुँदै रुँदै बस्नेछु। बेला बेलामा भिडियो कल गर्नु ग्रुपमा है, अनि भिडियो कल गरेको बेलामा फेरि उठाउनु भन्दै आजको भिडियोबाट हामी सबैजना छुट्टिन्छौँ साथीहरू। बाई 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 गर्नु छोरो।